तँहरू जस्तो घिनलाग्दो मान्छे कोही पनि होइन। तँहरू राम्ररी हेर्नु यो बाटो, योपालि पनि लड्डु देखाएर सुक्खा चम्पा खुवायो होइन, बिहानै झोक्चो लगाएको। तँहरूको समय आउँदैछ, तँ नेताहरूको समय आउँदैछ चेन्ज हुनु। हेर 26मा घन्टा डढाउनु, के को डढाउनु, कोसँग डढाउनु? हामीले भोट दिएर जिताएको नेता घन्टा डढाउनु। यहाँ हेर बाटोको कति ढाँटेन योहरूले, अन्त अब यिनीहरूलाई हुन्छ घन्टा डढाउनु। समय तिमीहरूको सक्यो अब, हेर सक्छ। फोकट फोकट चोपाले चम्पा खुवायो नि त यिनीहरूले। अब तिमीहरूलाई म सुक्खा लड्डु चाहिँ म खुवाउँछु। अन्त यिनीहरूले यति नाथे बाटो पनि बनाउनु सक्दैन, यो रातमा तापको के गर्नु त्यो औधा? अन्त तपाईँहरू हामीले भोट जितेर दिएर जिताएको होइन, योहरूसँग डराउनु, योहरूको ऋण खाएको र यिनीहरूसँग डराउनु, धमिराको अन्न गोला जस्तो अनुहार भएकोहरूसँग डराउनु। अब पनि ए मेरो त जब पो छ त अप्ठ्यारो हुन्छ, मलाई त भन्नु अप्ठ्यारो त भनेर यो युवाहरू मेरो बुढीको नोकरी पो जान्छ त, बुढाको पनि नोकरी जान्छ त भन्यो भने चाहिँ नि सक्यो, त्यहाँदेखि पहाड सक्दै गइसक्यो। देखावटी खालि छ क्या यहाँ, देखावटी खालि, हुनु चाहिँ केही पनि छैन यहाँ। अन्त कोसँग डराउनु? नेताको परिभाषा नबुझेकोहरू यहाँ छैन, नेता भन्ने नै छैन यहाँ। नेता कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई पछि उदाहरण दिन्छु। यहाँ नेता छैन, सबै यो के भन्छ नि लड्डु देखाएर सुक्खा चम्पा खुवाउनेहरू। तँहरू तिमीहरूको समय आउँछ अब बिस्तारै चेन्ज हुन्छ, चेन्ज is a permanent भन्छ नि, हेर हुन्छ चेन्ज। यो बाटो यस्तो बाटो त कति छ पहाडमा, साला। तँहरूको समय आउँछ अब बिस्तारै, नसुर्ता। 7.5 र अढाईले भेट्छ अब बिस्तारै। अब जनता पनि सचेत हुनु पर्यो। अब जनता पनि खालि मासु र भात पैसा जहाँ इन्जोय चाहिन्छ त्यहाँ खालि हुनु भएन। अब चाहिँ जनता पनि, घरको बाउ आमाहरू पनि, यो विशेष गरी युवा युवतीहरू, युवा युवतीलाई खाँचै छैन, मतलबै छैन आफ्नो राजनीतिक गति कहाँ गइरहेको छ भनेर। युवालाई मतलबै छैन, युवतीलाई मतलबै छैन। हाम्रो मान्छे यो पायो, इन्जोय गर्नु पायो, फोक्टे एफसी भन्छ नि, पायो भने भयो, मतलबै छैन आफ्नो समाज, आफ्नो जाति, आफ्नो स्थिति, आफ्नो के कहाँ जाँदैछ भनेर। अनि एक दुईजना धुपौरे बाठीहरू कुरा गर्दै थियो, गाउँलेले पनि बनाउनु सक्छ त रोड भने, यो कुखुराको खोर हो, यो कुखुराको खोर र एक दिनमा मान्छेले बनाउनु 100 डेजको बाटो हो यो, करोडौँको बजेट पो हो त। तिमीहरूको पो आमा बाउले ठिक्कै अगाडि पस्केर राखिदिएको होला त। 10 एकड जमिन होला, 15-20 वटा होटेल होला, छैन यहाँ अरू युवा युवतीको भविष्य अन्धकार छ। पढेर पनि के गर्नु न, अब साला जाबो न रोजगारको स्रोतै छैन भने। उदाहरण, नपढ्ने अनपढले त जब पाएन अरे, योग्यको मान्छेले कति चाहिँ यहाँ नियुक्ति भयो त, यहाँ जब भयो कुनै? अन्त धुपौरे बाठीहरू कुरा नगर, तिमीहरूको स्वार्थको लागि कुरा नगर, कति छाडा हो झन् नेताभन्दा घिनलाग्दो चाहिँ तँहरू बिचमा बोल्छ नि। अनि सेकेन्ड कुरा, यो गाउँले, हरेक गाउँले पहाडको हरेक आफ्नो आफ्नो गाउँमा गाउँलेहरू एकता हुनु पर्यो। गाउँलेहरू एकतै छैन अन्त कहाँबाट हुन्छ त? अन्त घरमा बसेर कराएर पैसाको थाक राखेर रोड आउँछ, पैसाको थाक राखेर घरबाट ट्याउ ट्याउ बोलेर पानी आउँछ, सहुलियत पाउँछ। गाउँलेहरूमा एकता हुनु पर्यो। हाम्रो मान्छे एकदमै अप्ठ्यारो मान्छ, आँखाकै अगाडि पल्लो घरको मान्छेले घोटाला गरिरहेको छ भने पनि बोल्दैन। अन्त हामी नेता खालि दोष दिनु फेरि। गाउँलेहरूकोमा पनि धेरै भुल छ मैले देख्दाखेरि चाहिँ। गाउँले पनि एकता हुनु पर्यो, एकै सोच हुनु पर्यो, फिल्डमा निस्किनु पर्यो, डराउनु भएन, डर देखाउनु पनि भएन। अहिले सुबु ब्रोले केही बोल्यो भने मान्छेले अन्य थारी भन्छ, ए तिमीलाई कुट्दैन पिट्दैन भन्छ। अनि त्यस्तो मानसिकता लिएर कहिले हुन्छ त हौ? दिन दिन दिनडेलै हेर यहाँ बेकारीको समस्यामा कस्तो साह्रो पर्छ, हुने खानेले पो गर्छ त, नहुनेले। मेरो कुरा सुनेर रिसाउँछ भने रिसाउनुहोस्, तितो सत्य कुरा हो। त्यो धुपौरे बाठेहरू बोल्दै गर, केही छैन मलाई बोल्दाखेरि, मतलब पनि भएन। तिमीहरूको पो रेडी होला, थलाइमै होला पैसा रुपियाँ। यहाँ कति साह्रो छ गाउँघरको मान्छेलाई, विशेष गरी लोवर मिडल क्लासको फ्यामिलीहरूलाई। त्यत अचम्मै लाग्छ यार। अनि यो बाटो होइन, विशेष गरी लास्ट कुरा भन्दा यो बाटो भन्ने छोडिदियो, तिमीहरूले नगर, तिमीहरूकोमा त्यो पावरै छैन रहेछ, तिमीहरूकोमा मनै छैन, तिमीहरू बिना बित्थाको कुरामा अल्झिरहन्छौ, भुलाइरहन्छौ मान्छेलाई। हो, हुने जहाँ गर्नुपर्ने काम त्यहाँ गर्दैनौ, बेकारको हावामा तिमीहरूले पैसा उडाइरहन्छौ, जनताको पैसाहरू। हो, यो बाटोघाटो भन्ने चाहिँ छोडिदेऊ, बनाउँछ आफै, बिस्तारै हुन्छ, समय अनुसार आफै बनिँदै जान्छ।
हो। हामीले कसैको त्यो गोजीको पैसा मागेको होइन। एउटा राष्ट्रमा बसेपछि, एउटा नागरिक भएपछि, नागरिकता भएपछि एउटा अधिकार मागेको, खोला नाला झोडा बाटो घाटो पानी बत्ती बिजुली चाहिँ एउटा अधिकार मागेको साथीभाइ। अब अधिकार पनि दिँदैन, टोलाइरहन्छ, ढाँटिरहन्छ भने ठिकै छ, केही छैन, त्यसमा मलाई भन्नु केही पनि छैन। तर याद गर साथीभाइ, समय सबैको आउँछ क्या, यो कुरा चाहिँ याद गर। छोडिदेऊ, नबनाऊ, ए मतलब छैन। Let's have a debate होइन, जो पनि विशेषज्ञहरू के के छ औ डिबेट गर, को को नेता के के छ, नेता अरे डरलाग्दो विशेष नेता अरे, म त डरलाग्दो नेता अरे, समाजसेवी, औ let's have a debate with me, debate गरौँ, आउ न टेबल टक गरौँ, why not, direct table talk गरौँ, तर्क गरौँ न तर्क। तिमीहरू अहिले पनि अगाडि चाहिँ देखाउने हात्तीको दाँत चपाउने, अर्कै अगाडि चाहिँ प्याउ प्याउ प्याउ, पछाडि चाहिँ घिनलाग्दो मुखमा राम राम बगलीमा छुरा हुन्छ। नेता होइन के नेताहरू होइन, बाघको छाला उडेर, बाघको छाला उडेर कोही पनि बाघ हुँदैन साथीभाइ हो। बाघ भएपछि चाहिँ गर्जिनु पऱ्यो क्या, गर्जिँदाखेरि सबै थर थर हुनु पऱ्यो। तिमीहरू बाघै होइन, स्याल हो, बुढो स्याल, त्यो पनि काम नलाग्ने स्याल। अन्त बाघको छालाहरू बाघ भन्दै हिँड्छौ, लाज लाग्दैन? छि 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 कुरी कुरी हुन्छ है, नबनाऊ, चाहिँदैन। इभेन लेखक के भन्नु अब छोडिदेऊ, अब मान्छे पनि रमितै हेरिबस्छ होइन। अब युवा युवतीलाई पनि मतलबै छैन यो कुरामा। हुन त म जस्तो युवा खालि कराएर कहाँ हुन्छ, मान्छेले अहिले पनि मलाई फिल्डमा हेऱ्यो भने तिमीलाई कुटलाई पिटलाई केस हाल्देलाई। मृत्युभन्दा ठुलो चिज अरू कुनै पनि होइन साथीभाइ हो, नडराउ। मृत्यु भन्दाखेरि नि मरणभन्दा ठुलो अरू कुनै पनि ठुलो सजाय हुन सक्दैन, त्यो नै अन्तिम सजाय हो। र अब मतलबै छैन क्या। मलाई अब दुःख त कहाँ लाग्छ भन्दाखेरि अब खानेले त खाइगयो, खानेले खाइगयो, ढाँटीले ढाँटी गयो, तर ढाँटी माग्ने मान्छे देख्दा अचम्मै लाग्छ हुन्छ नि। एकपल्ट ढाँट्यो भने ढाँट्नेको गल्ती हेऱ्यो कि दुईपल्ट पनि ढाँटे खायो भने चाहिँ त्यो ढाँटी खानेको गल्ती हेऱ्यो क्या। त्यही भएर अब खोइ अब हाम्रो पाहाडमा भाइ बहिनीहरू आफ्नो साथीगणहरू हुन त आफ्नै दुनियाँमा मस्त छ, कसलाई के को पर्वाह छ या भनौँ के भन्नु या। तर आउँछ आउँछ बिस्तारै हुन्छ नि। अनि ए शुभ ब्रो, तँ त भ्लगर पो हो त, बित्था बित्थाको पोलिटिकल कुरा नगर भन्छ। अरे बाबा, यहाँ गरिबको घर लडिरहेको छ, गोठ लडिरहेको छ, गरिबको घरमा केही छैन, हुने खानेले सरकारी सहुलियत पाइरहेको छ, जसको घरमा नोकरी छ, जसको घरमा पैसा रुपियाँ छ त्यसले घर पाइरहेको छ, अन्याय भइरहेको छ। अन्त अन्याय हुँदा हुँदाखेरि कसरी आँखाले देखेर नजरअन्दाज गर्नु? तिमीहरूले जसले पनि यस्तो खालको कमेन्ट गर्छ नि राजनीति किन के नगर भन्ने, तँहरू जस्तो घिनलाग्दो मान्छे कोही पनि होइन, तँहरूकोमा बुद्धि छैन क्या। जसकोमा राजनीतिको बुद्धि छ नि त्यो मान्छेले समाज गाउँ घरलाई माथि स्तरमा लगेर जान्छ। जसकोमा राजनीतिको बुद्धि नै छैन, राजनीतिलाई मिसयुज गर्छ, त्यो मान्छेहरूभन्दा घिनलाग्दो तिमीहरूको मरण पनि राम्रो चाहिँ हुँदैन, साँच्ची भनेको। राजनीतिको ज्ञान हुनुपर्छ है मेरो युवा युवतीहरू। राजनीति भन्ने ठुलो कुरा हो, राम्रो कुरा हो। राजनीतिमा पनि इन्ट्रेस्ट गर, राजनीतिलाई राम्रो प्रकारले चलायो भने राजनीतिले बहुत कुछ राम्रो गर्छ। त्यही कारणले पोलिटिकलको नलेज पनि हुनुपर्छ। त्यही कारणले त पोलिटिकल साइन्स भन्ने सब्जेक्ट छ त, तिमीहरूलाई थाहै छैन। Politics is a dirty game भन्छ, कहिले पनि होइन, बुझ्यो नि। हाम्रो युवा युवतीकोमा चाहिँ पोलिटिकलको गेम नलेज हुनु पर्यो, खालि त्यो स्कुलकै किताब खालि होइन, गर्नुपर्छ, अब उठ्नुपर्छ हुन्छ नि। अन्त आँखाका अगाडि अन्याय भइरहेको छ, धनी धनीले गोठ पाइरहेको छ, गाई नहुनेले गोठ पाइरहेको छ, गोठ जसकोमा गाई छ त्यसले गोठै पाउँदैन, जो हुने खाने मान्छेले घर पाइरहेको छ, नहुने गरिबको घर लडिरहेको छ बर्खामा यस्तो टाढे, अन्त कसरी नबोल्नु त? तँ फेक आइडीबाट कमेन्ट गर्ने विशेषज्ञ कुनै के भन्नेहरू काम लाग्दैन तिमीहरू। मैले भने let's have a debate, let's have a debate.